साथीहरू, यो तपाईहरु देख्दै हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरको कक्षा 11 र 12 को चाहिँ तपाईको रजिस्ट्रेसन फर्म कसरी भर्ने यो सबै कुराहरू यहाँ लेखेको छ। इक्जाम फर्म कस्तो हुन्छ, रजिस्ट्रेसन फर्म कस्तो हुन्छ, सबै कुराहरू यहाँ लेखेको छ। यस्तै फर्म आउने हो साथीहरू। तपाईले मजाले घरमा बसेर तपाईले अथवा फर्म लिएर घरमा फर्म भरेर अथवा स्कुलमा गएर फर्म भरेर तपाईले मजाले फर्म भर्दाखेरि विभिन्न कुराहरू, अल्फाबेटका कुराहरू, नेपालीमा लेखेका भनेका कुराहरूमा नेपालीमा लेख्नुहोला, इङ्ग्लिसमा भनेका कुराहरूमा इङ्ग्लिसमै लेख्नुहोला। तपाईको आफ्नो डेट अफ बर्थ, लिङ्ग, त्यसै गरी तपाईको बस्ने ठाउँ, बाबा आमाको नाम लगायतका तपाईका साइनहरू र तपाईका रजिस्ट्रेसन नम्बरहरू लगायतका विभिन्न कुराहरू के के छ महत्त्वपूर्ण कुराहरू यहाँ तपाईले एकदमै नछुटाइकन सरहरूलाई देखाएर राम्रोसँगले चाहिँ तपाईको एउटा पनि मिस्टेक नगरिकन फर्म भर्नुहोला भन्न चाहन्छु। किनकि मिस्टेक गर्नुभयो भने चाहिँ पछि फेरि तपाईँलाई रिजल्ट अलिक समस्या हुनसक्छ अलिकति हैन। तपाईँको डेट अफ बर्थहरू लगायतका सबै कुराहरू, इङ्ग्लिस डेट अफ बर्थमा के छ, त्यसै गरी तपाईँको विक्रम सम्वतमा कस्तो छ, सबै कुराहरू मिलाएर तपाईँले रजिस्ट्रेसन फर्म भर्नुहोला। र इक्जाम फर्म पनि खुलिसकेको छ। इक्जाम फर्मको बारेमा पनि योभन्दा पहिलाको भिडियो मैले बनाइसकेको छु, भिडियो हेर्नुहोला भन्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई फर्म यस्तै हुन्छ, डिटो यही नै हो साथीहरू, फर्म यही हो। तपाईँले यही माइन्ड सेटअप गरेर गएर चाहिँ कक्षा 12 को चाहिँ आफ्नो कलेजमा गएर फर्म भर्नु र फर्म सर म्यामहरूले दिनुहुन्छ, प्रोभाइड गर्नुहुन्छ। तपाईँको माघको अन्तिमसम्ममा फर्म भरिसक्नुपर्ने भन्ने कुरा आइसकेको छ। कक्षा 12 को योभन्दा पहिलाको मेरो भिडियो हेर्नु होला, मैले सम्पूर्ण जानकारी त्यसै भिडियोमा दिइसकेको छु। यसमा चाहिँ तपाईँलाई एकचोटि स्याम्पल कस्तो हुन्छ, कसरी फर्म भर्ने, यावत कुराहरू भनिरहनु भएको छ। एकदम सजिलो हुन्छ, नेपालीमा लेखा हुन्छ, नेपालीमा लेखेको कुराहरू सबै कुराहरू पढेर फर्म भर्नु होला भन्न चाहन्छु। भन्दै आजलाई यति नै, हस्त नमस्ते।